राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर न्यूनतम 33% महिलाहरू हुनुपर्ने भन्ने छ, होइन? त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभाको निर्वाचन नभइकन महिलाहरू कति चाहिने भयो त प्रतिनिधि सभा समानुपातिकबाट भन्ने कुरा टुङ्गो नलाग्ला कि? यो प्रश्नलाई चाहिँ हामीले आग्रहको आधारमा भन्दा पनि संवैधानिक व्यवस्था अनुसार हामीले हल गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि राष्ट्रिय सभाको चयन, समानुपातिक सदस्यको चयनसहित प्रतिनिधि सभाको पूर्णता र सरकार गठनको प्रक्रिया अगाडि बढ्न सक्छ। यो हेर्नुहोस्, अब त सहमति त हुनै पर्यो नि देशमा, एउटा सहमति हुनुपर्छ। तर हामी राजनीतिक पार्टीहरूले कुनै दुविधा र ढिलाइ नगरिकन अब एउटा सहमतिमा पुग्नुपर्छ। काङ्ग्रेस तपाईँ अहिले एउटा निर्वाचनमा काङ्ग्रेस हार्यो, त्यसको अर्थ काङ्ग्रेसको महत्त्व नेपालको राजनीतिमा छैन भन्ने कुरा त हुनै सक्दैन। त्यसमाथि पनि अहिले त काङ्ग्रेसको नेतृत्वमा सरकार छ, जुन कामचलाउ सरकार हो, जसले निर्वाचित जनप्रतिनिधि संस्थाहरूलाई सत्ता हस्तान्तरणको लागि आवश्यक न्यूनतम संवैधानिक र कानुनी कामहरू पुरा गर्ने कामको नेतृत्व गर्नुपर्छ। भनेपछि नेपाली काङ्ग्रेससँग समेत हामीले सहमति त गर्नै पर्छ नि। अहिले मात्रै होइन नेपाली काङ्ग्रेससँग सहमति गर्नुपर्ने, हामी भोलि पनि हामी सहमतिको दिशातिर जानुपर्छ कतिपय मुद्दाहरूमा। पहिलो कुरा त हामी सङ्घीय व्यवस्थामा जाँदैछौँ। सङ्घीय व्यवस्थामा नेपालको मौलिक प्रयोग कस्तो रहला भन्ने कुरा चाहिँ हामी सबै मिलेर कसरी अगाडि बढ्छौँ भन्ने कुरा निर्धारित हुनेवाला छ। त्यस कारणले गर्दाखेरि यसको निम्ति चाहिँ हामी मिल्नै पर्छ, सहमतिमा जानै पर्छ सङ्घीयता क्रियान्वयन गर्नको लागि। दोस्रो कुरा चाहिँ हामीले जतिसुकै राजनीतिक रूपमा बहुमतको सरकार बनाउने ठाउँमा गए पनि नेपालको राष्ट्रिय सुरक्षा नीति र नेपालको परराष्ट्र नीति र परराष्ट्र सम्बन्धका बारेमा राष्ट्रिय सहमति निर्माणमा ध्यान दिनै पर्छ। त्यसमा हामी धेरै चुकेका छौँ, अब चुक्ने गल्ती गर्नु हुँदैन। त्यसो गर्यो भने नेपालको भूराजनीतिक परिवेशमा जुन नेपाललाई अगाडि बढाउने, विकास र समृद्धिमा फड्को मार्नेका निम्ति यसलाई अनुकूल रूपमा प्रयोग गर्ने, सदुपयोग गर्ने जुन सम्भावना छ, त्यो सम्भावना चाहिँ जोखिममा परिणत हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामीले नेपालको राष्ट्रिय सुरक्षा नीति, परराष्ट्र नीति र परराष्ट्र सम्बन्ध बारे राष्ट्रिय सहमति कायम।